नमस्कार, यहाँहरूको लोकप्रिय कार्यक्रम तराई मधेस बहस लिएर यस शनिबार पनि म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक विवेक परियार। दर्शकवृन्द, लक्ष्मीपुर पतारी गाउँपालिकामा भइरहेको व्यथिति, भ्रष्टाचार, विसङ्गति विरुद्ध विपक्षी दल नेकपा एमाले सशक्त रूपमा अगाडि बढेको छ। पछिल्लो लक्ष्मीपुर पतारीको पछिल्लो अवस्था देख्दा नेकपा एमालेका तमाम नेता कार्यकर्ताहरू सूचनाको हक माग्न गाउँपालिकाको कार्यालयसम्म पनि पुगेका थिए। यहाँहरूको बीचमा जग जाहेर नै छ। लक्ष्मीपुर पतारी गाउँपालिका कहाँ कहाँ चुकिरहेको छ, लक्ष्मीपुर पतारीमा कहाँ कहाँ व्यथिति भइरहेका छन्, लक्ष्मीपुर पतारीमा भ्रष्टाचार कहाँ कहाँ भइरहेको छ, यसै विषयलाई जोडेर आज हामीले निम्त्याएका छौँ नेकपा एमालेका गाउँपालिका इन्चार्ज तथा पालिका अध्यक्षका प्रत्याशी लोकप्रिय नेता देव नारायण शाहज्यूलाई। हजुरलाई स्वागत छ तराई मधेस बहसमा।
धन्यवाद, धन्यवाद।
मैले हजुरलाई यहाँबाट सुरु गरेँ। 2054 सालमा निर्वाचित भएको देव नारायण साह र यति बेलाको देव नारायण शाहमा के कतिको फरक छ?
2054 सालमा हामी निर्वाचित हुँदाखेरि सबै पक्ष, सबै पार्टी, सबै नेता, सबै जनताले उत्तिकै सम्मान गरे, जुन सम्मान मेरो लागि अहिलेसम्म बरकरार छ। सायद त्यहाँका जनता अब कुन भुलभुलैयालाई हो, के कसरी चाहिँ चुक हुन जान्छ, तैपनि त्यहाँको जनताले हामीलाई चुनावमा अग्रसर, सबैभन्दा अग्रसर मत दिएर हामीले चाहिँ पठाउँदै पनि हामी चाहिँ गाउँपालिका अध्यक्ष दुईचोटि चाहिँ पराजित हुन गएका छौँ। र अहिले वर्तमान अवस्थामा गाउँपालिका अध्यक्ष एउटा भौगोलिक हिसाबले जसो अब सीतापुर एउटा कोल्टे स्थान साइडमा पूर्वतिर भएको नाताले हो, पश्चिमतिरको जनता पनि हामीलाई उत्तिकै माया र स्नेहको साथ मत गरेकै हो।
जस्तो लक्ष्मीपुर पतारीको जनताको बीचमा एउटा कस्तो खाले भनाइ छ भन्दाखेरि नि, 2054 सालमा तपाईँ विजयी भए पछाडि तपाईँले सिराहा जिल्लाको सन्दर्भमै नमुना गाविस बनाउनु भयो सीतापुर प्रधालाई। त्यो नमुना भन्ने शब्द नि यति बेला जो तपाईँहरूले गाउँपालिकामा भइरहेको व्यथिति, भ्रष्टाचारी, विसङ्गतिको विरुद्ध जो सशक्त रूपमा अगाडि बढ्नु भएको छ, साँच्चीकै तपाईँले नेतृत्व गरिरहेको दल नेकपा एमाले विपक्षी दलको रूपमा आफूलाई नमुना स्थापित गर्न सक्ला त भन्ने एउटा प्रश्न पनि छ।
जस्तो जुन हिसाबले हामी 54 सालमा नमुना गाउँ विकासको अवधारणाबाट चाहिँ हामी सुरुवात जो त्यहाँका जनतालाई जुन गरेको छु, नमुनाको रूपमा देखाएको छु, जो त्यहाँको जनता, सीतापुरको जनताहरू कतै तपाईँको निस्किन सक्ने बाटो पनि थिएन। सर्वप्रथम हामी सीतापुरदेखि राजमार्गसम्म जोड्ने काम हामी फर्स्ट सर्वप्रथम हामी गऱ्यौँ र त्यो नमुनाको रूपमा अहिले पनि हामी प्रयास गरिरहेको यो लक्ष्मीपुर पतारीलाई जस्तो एउटा घिर रूपमा विकासको लागि चाहिँ विकासको बजेट आएर पनि विकास गर्न नसक्ने मेयर चौतानन्द ठाकुर हामी देखिरहेका छौँ। पटक पटक यहाँका चाहिँ विकासमा जुन बजेट आउँछ त्यति पनि खर्च नगरेर फेरि कटौती भएर गाउँपालिकामा बजेट आइरहेको छ।
अब ठ्याक्कै देवनारायणजी, म धेरै विलम्ब नगरौँ। मलाई थाहा छ आज दर्शकहरूले लक्ष्मीपुर पतारीका जनता विपक्षी दलका नेता देव नारायण शाहको मुखबाट सुन्न व्याकुल हुनुहुन्छ। तपाईँले ठ्याक्कै आज लक्ष्मीपुर पतारीका जनतालाई कतै दायाँ बायाँ नगरी, कतै नचुकी विपक्षी दलको हैसियतले बताइदिनुहोस् आज लक्ष्मीपुर पतारीका जनतालाई लक्ष्मीपुर पतारीमा कहाँ कहाँ अनियमितता छ, कहाँ कहाँ भ्रष्टाचार भयो, कहाँ कहाँ लक्ष्मीपुर पतारी गाउँपालिका चुकिरहेको छ, बताइदिनुहोस्।
अब सर्वप्रथम हामी यो भन्न चाहन्छु, एउटा म विपक्षी दलको हिसाबले उहाँसँग एउटा खर्चको विवरण गत वर्षदेखि नै हामी मागिरहेका छौँ। त्यो खर्चको विवरण उपलब्ध नगराइदिएपछि हामी राष्ट्रिय सूचना आयोगसँग पनि पुगेका छौँ। त्यो कुरा हाम्रो चाहिँ विद्यमान पत्र साथ हामी जानकारी दिन चाहन्छु। हाम्रो मोबाइलमा विद्यमान छ त्यो पत्र, जो कि तपाईँको दिएन गाउँपालिकाले।
दिएन गाउँपालिका अध्यक्ष।
र गाउँपालिकाले तपाईँको हिजो भर्खरै पत्रकार सम्मेलन मार्फत भनेको छ कि विपक्षीले म उपलब्ध गराएको छु डकुमेन्ट, तर म चौतानन्द ठाकुर मेयर साहेबलाई, गाउँपालिका अध्यक्षजीलाई यो भन्न चाहन्छु, तपाईँ कतिखेर हामीलाई उपलब्ध गराउनु भएको हो? आज भोलि आज भोलि गर्दा गर्दै आलटाल गर्दै तपाईँ जुन खेल खेलाउनु भयो त्यो अब नेकपा एमाले सही हुने छैन। तपाईँ कि त उपलब्ध गराउनुहोस्, न त योभन्दा खतरा मूल्य तपाईँले चुकाउनुपर्छ, यो हामी भन्न चाहन्छौँ।
जनतामा वितृष्णा छ, जनता आजित छन्, जनता व्याकुल छन् गाउँपालिकाको व्यथितिलाई देखेर। जनताको आवाज बताइदिनुहोस् न, कहाँ कहाँ चुकेको हो, कुन कुन काममा भ्रष्टाचारी भएको हो?
भ्रष्टाचारी जनता, हामी यो जनतालाई भन्न चाहन्छौँ, यो तपाईँको एउटा स्ट्यान्डर्ड भ्रष्टाचारीमा लागेको छ।
गाउँपालिका अध्यक्ष।
गाउँपालिका अध्यक्षले तपाईँको यो विकासमा ढलान गर्छ, थोरै गर्छ, ढलान गरेको छ, तर ढलानमा उसले भ्रष्टाचारी बढी गरेको देखिँदैन। मैले ऊ देखिँदैन।
ढलानमा देखिँदैन।
ऊ देखेको छु हामी कहाँ, तपाईँको यो सञ्चालन खर्च अनुदानमा, सञ्चालन खर्चमा तपाईँको ऊ हेर्नु, सञ्चालन खर्चमा सामाजिक विकास शाखामा कति व्यथिति गरेको छ।
हजुर,
1 करोड रुपियाँ सामाजिक विकास शाखाबाट तालिम गोष्ठी यताउति गर्दा गर्दै उसले खर्च गरेको देखिएको छ हामी। त्यो कुरा सामाजिक विकासको कार्यक्रममा एनजिओ आइएनजिओ मार्फत खालि खर्च गरेर तपाईँको 50% कमिसनमा खेल गरिरहेको छ भन्ने कुरा चाहिँ हामी सुनिएको छु।
सामाजिक विकासको कार्यमा।
यो तपाईँको करोडौँ करोडौँ रुपियाँ भ्रष्टाचार तपाईँको यो सञ्चालन अनुदानको खर्चबाट कुन गाउँपालिका, हिजो अस्ति भर्खरै म सिराको मेयर साहेबसँग सोधिँदाखेरि हामीले 2 करोड रुपियाँ सञ्चालन खर्चमा राख्छौँ, तर यहाँ 12 करोडभन्दा बढी राख्नु नजायज भयो कि भएन? त्यहाँको जनताले भुल भुलैयामा पारिरहेको छ कि छैन? एकातिर विकासको कुन गति लिएको छ लक्ष्मीपुर पतारीमा, मलाई देखाओस् त। यो शिक्षाको भवन, विद्यालय भवन निर्माण गर्न छुट्टै चाहिँ तपाईँको बजेट आउँछ, त्यो देखाएर स्कुलको भवनहरू देखाएर तपाईँको म विकास गरेको छु भन्न मिल्छ? कुन एउटा नमुना काम गाउँपालिकाबाट गरेको छ मलाई देखाओस् गाउँपालिका अध्यक्षले। हामी त 54 सालमा इतिहासमा 106 गाउँपालिका गाविसमध्ये सीतापुरलाई नमुना गाविसको रूपमा स्थापित गरेर देखाएको थिएँ। अहिले उहाँ पनि भन्न सकोस्, अहिले यति रकम गत वर्ष पनि 3 करोड 85 लाख रुपियाँ तपाईँको फिर्ता पठाएको छ। सीतापुरको सडक 4 करोड 7 लाखको टेन्डर बदर गरिदियो गाउँपालिका अध्यक्षले।
गाउँपालिका अध्यक्षले।
के सीतापुरको जनता गाउँपालिका अध्यक्षको जनता होइन? तपाईँको पतारी पोखरी सौन्दर्यीकरणको पैसा फिर्ता पठाइदियो, के त्यो अधुरो योजना पुरा गर्नुपर्ने होइन?
के लाग्छ यो किन फिर्ता भएको होला, कारण के होला?
यो तपाईँको गत विगतमा गरेको सरकारको काममा हामी छुँदैन, हामी अधुरोको योजना पुरा गर्दैन, हामी आफ्नो योजना गर्छौँ भनेर यो लागि परेको छ।
कतै तपाईँ 6 नम्बर वाडाको नेता पनि हुनुहुन्छ, बहुचर्चित नेता। यो देवनारायण शाहको वाडा भएर अब यहाँ कालो पत्र भएपछि देवनारायण शाहकै नाम चल्ला, जनताले देवनारायण शाहकै नाम जप्ला भन्ने खालको मानसिकता त भएको होइन अध्यक्षजीको?
उहाँले त्यही मानसिकता भएको। सीतापुरको सडक कालो पत्रे सर्वप्रथम प्रथमै वर्षमा हुने अवस्थामा थियो, तर उहाँले चाहिँ रोक्दाखेरि टेन्डर बदल गरिदियो। हेर्नु त, टेन्डर लागेको टेन्डर बदल गर्नु, 4 करोड 7 लाख रुपियाँ नेपाल सरकारबाट उपलब्ध हुनु र 4 करोड 7 लाख हामी गाउँपालिकाबाट दिनुपर्ने अवस्थाले हामी टेन्डर बदल गरेको छु भनेर कुरा उहाँ अस्ति स्वीकारेको होइन, तपाईँहरूको मिडियाको बिचमा स्वीकारेको होइन।
स्वीकार्नु भएको छ उहाँले, स्वीकार्नु भएको छ उहाँले।
यो कति अन्याय कुरो गर्यो सीतापुर जनताको लागि। यो सीतापुरको जनता मात्रै होइन, त्यो सडकमा हिँड्ने छर छिमेकी वरिपरि सबै वार्डको जनता त्यहाँ घुम्थ्यो, जान्थ्यो, आउँथ्यो, यातायातको सुविधा हुन्थ्यो। कुनै वार्डमा विकास भएपछि हामीलाई त्यस्तो छैन, तर राजनीति कुण्ठा गर्यो त्यसले।
तर उहाँ राजनीति कुण्ठा भयो चतुरानन्द ठाकुरले। अर्को तपाईँलाई बताउनुहोस्, कहाँ लागिरहेको छ भ्रष्टाचार?
भ्रष्टाचार तपाईँको सबै शाखामा, कृषि शाखामा हेर्नुहोस् 45 रुपियाँ, 45 लाख रुपियाँ कृषि शाखामा बजेट छुट्याएको छ। तर कृषि क्षेत्रमा सीतापुरको जनता किसानहरू कोही भन्नुहोस् जहाँ हामीलाई कुन उपलब्धि भएको छ? मल खादमा उपलब्धि भएको छ कि बिउ बिजनमा भएको छ कि गत विगतमा खरिद भएको ट्रान्सफर्मर, म भर्खरै हिजो अस्ति सोधेको 23वटा ट्रान्सफर्मर गाउँपालिकामा जडान गर्न बाँकी छ। जनता त्राहिमाम छ, खेतमा पानी छैन, लगाएको बाली सुकिरहेको छ, ट्रान्सफर्मर जडान गर्ने शक्ति उहाँसँग छैन।
तर बजेट सिद्धियो।
बजेट त सिद्धियो। यो ट्रान्सफर्मर खरिद गरेर कमिसन खाएर अनि जडान नगर्ने, एउटा खुट्टा सरह राखिदिने ठाउँ ठाउँमा गएर हामीसँग बजेट छैन भन्ने, त्यो त किसानको काम, किसानको क्षेत्रमा जडान गरेर जडान गरिदिएको भए अहिले बाली नानीलाई पानी पटाउँदाखेरि त किसानको खेतमा धान हुन्थ्यो, त्यो काम पनि गर्न सकिरहेको छैन। र आफू यस मौज गरेर चार चारवटा स्कर्पियो युज गरेर गाउँपालिकामा यो जनताको पैसा लुट्ने काम गरिरहेको छैन। एकातिर तालिम गोष्ठीको नाउँमा छुट्टै खाने, तपाईँको भ्रमणको नाममा छुट्टै बजेट खाने, 4-4 लाख रुपियाँ हेर्छु तपाईँको भ्रमणको नाममा कहाँ पूर्वतिर गएर तपाईँ गत विगतमा खर्च गरेको देखिरहेको छु हामी भ्रमणको नाममा।
भ्रमणको नाममा।
यो भ्रमण तपाईँको सबैलाई घुमाउनुको लागि। अब यस्ता यस्ता विकृतिहरू धेरै छन्। सूचना जुन हामी खर्चको विवरण माग्छौँ त्यो नदिएर त हामीले चाहिँ सारा कुरा चाहिँ पत्ता लगाउन सकिरहेको छैन। जब उसको सारा पत्ता हामी लगाइहाल्छौँ तब उसको अरू जनताको माझमा गएर हामी कुन कुनको बाटो बाटोको के कहाँ खर्च भएको सम्पूर्ण कुरा हामी चाहिँ पोल खोलेर उहाँको देखाउने अवस्था हामी सिर्जना गर्नुहुन्छ। त्यो काम नेकपा एमालेबाट मात्रै हुनेछ, सम्भव छ। उहाँले पोल खोलेर देखाउँछ, देखाउँछ, देखाउँछ।
कर्मचारीको सन्दर्भमा पनि धेरै विषय उठिरहेको छ। तपाईँको पालिकामा थायी कर्मचारीलाई चाहिँ गाउँपालिका अध्यक्षज्यूले चाहिँ बन्द कोठामा गाउँपालिकाको भवनमा बसाएर राख्नु भएको छ अनि करारवाला इन्जिनियरहरूद्वारा चाहिँ काम गराइँदैछ। यस विषयलाई कसरी लिनु भएको छ तपाईँले?
हेर्नुहोस् त कस्तो विडम्बना छ। उहाँ अमन पोखरेलज्यू थाहै कर्मचारी, थाहै इन्जिनियर हुँदाहुँदै एउटा करार भर्ना गरेर 3-4वटा करारमा भर्ना गरेको छ। अनि करारको प्राविधिकबाट चाहिँ इस्टिमेट गराउनु, मूल्याङ्कन गराउनु यो नजायज कुरा भएन। थाहै इन्जिनियरलाई चाहिँ कुर्सीमा बसाएर राख्ने, करारबाट त मूल्याङ्कन गराउने, इस्टिमेट गराउने, यो कमिसनको खेल होइन। के अमन पोखरेलले चाहिँ नमाने होला, गर्न नमाने होला मूल्याङ्कन, गर्न नमान्ने होला इस्टिमेट, त्यो कुरा त होइन। काम अनुसार इस्टिमेट र मूल्याङ्कन गर्ने नै हो उहाँ पनि। तर उहाँले चाहिँ प्राविधिक मूल्याङ्कन जुन करारमा भर्ना भएको व्यक्तिसँग गराएर लाखौँ लाख प्राविधिक मूल्याङ्कन गराएर यसले चाहिँ खाने चलखेलमा चाहिँ लागि परेको छ। तुरन्त हामी माग गर्दछौँ यही तपाईँको मिडियाबाट, तुरन्त उहाँले चाहिँ काममा लगायोस् र अब आइन्दा यस्तो काम यदि भयो भनेदेखि नेकपा एमाले चुप रहनेवाला छैन।
भनेपछि नेकपा एमाले जागिसक्यो। अब एक खाले कस्तो टिप्पणी यति बेला टिप्पणी आइरहेको छ भन्दाखेरि तपाईँहरू सशक्त रूपमा गाउँपालिकामा प्रवेश गर्नुभयो, गाउँपालिकामा सूचनाको निवेदनसहित तपाईँहरू पुग्नुभयो, त्यस दिन तपाईँहरूले तालाबन्दी पनि गर्नुभयो।
जागिसक्यो।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार सिंह आफू नरहेर चाहिँ यसरी विपक्षी दलको अपमान गर्यो भन्ने आरोपसहित तपाईँहरूले तालाबन्दी गर्नुभयो। गाउँपालिका अध्यक्षको निर्देशनमा ताला फुटाइयो। दोस्रो दिन फेरि तपाईँहरू पुग्नुभयो, त्यो दिनको अलिकता सिन बताइदिनुहोस् न जनतालाई।
हामी तपाईँको प्रथम दिन हामी सूचना गत विगतदेखि त माग्दै आइरहेको छौँ होइन। अब असार मसान्तमा हामी चाहिँ नलागेर श्रावण, अब असार मसान्तमा धेरै उपभोक्ता समितिहरूलाई काम गरेको, घरबाट लगानी गरेको पैसा किन हामी चाहिँ त्यस्तो गर्ने भनेर असारमा हामी चाहिँ सञ्चालन गरेको आन्दोलन सञ्चालन गर्दा पनि हामी चाहिँ असारमा गएनौँ र श्रावणमा जब हामी त्यो दिन प्रवेश गरे गाउँपालिका भवनमा, गाउँपालिका अध्यक्षले भन्नुभयो कि हामी चाहिँ सूचनाको हक दिन्छु, 15 दिन समय लाग्छ। गत विगतदेखि तपाईँ 10 दिन, 5 दिन, 7 दिन तपाईँ नदिकन अहिले फेरि 15 दिन भन्नुहुन्छ, ठिकै छ, कानुन बमोजिम हो, 15 दिन हामी मानौँला, केही छैन। 15 दिनमा त कम्तीले हामी उपलब्ध भइहालोस्। त त्यो कुरामा हामी के गरेर प्रमुख प्रशासकीय अधिकृतसँग पनि समय लिएको थिएँ, हामीहरू आउँदैछौँ है, तपाईँ बस्नुहोस् कार्यालयमा, मौखिक हामी तपाईँसँग केही कुरा गर्छौँ। तर उहाँ चाहिँ बस्नु भएन, आउनु भएन। फोन लगाउँदाखेरि स्विच अफ गर्नुभयो। कम्तीमा फोनमा हामी बाहिर छु, फोनमा पनि कुरा गरेर भन्न सक्नुहुन्थ्यो। तर त्यहाँ के छ, हाम्रो कार्यकर्ताले रिस आवेशमा अब जो हामीलाई टेरेन भनेर उहाँको कार्यकक्षमा वास्तविक ताला लगाएकै हो। त्यो ताला भोलिपल्ट गाउँपालिका अध्यक्षले 5:15 बजेतिर जाने बेलामा फुटाउनु कतिको जायज कुरा भयो भन्नुहोस् त। कम्तीमा विपक्षी दलको हिसाबले, एउटा विपक्षी दलको राजनीतिक दलको हिसाबले तब उहाँलाई बोलाएर चाहिँ सम्झौता गर्नुपर्ने हो कि होइन? त्यसमा कार्यकर्ता स्वाभाविक हो, हामी उफ्रिन्छौँ, स्वाभाविक हो, जानुपर्छ। पुनः हामी गयौँ, तपाईँ ताला किन फुटाउनु भयो? त्यो दिन अध्यक्ष फरार, हामी फोन सम्पर्क गए भित्रबाट, अध्यक्ष भाग्नुभयो।
अध्यक्ष भाग्नुभयो।
हेर्नुहोस्, फोन सम्पर्क गरे हामी भित्रै, उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्षको सामनेमा हामी गाउँपालिका अध्यक्षलाई फोन लगाए, कहाँ हुनुहुन्छ अध्यक्षजी, हामीहरू तपाईँको कार्यालयमा आएको छु, तपाईँ कहाँ हुनुहुन्छ?
हजुर।
म त काठमाडौँतिर छु, काठमाडौँ आइसकेछ, म आइतबार तपाईँहरूलाई म सम्पर्क गर्छु भन्नुभएछ। हिजो हेर्नुहोस्, गाउँैमा छ, कतै गएको छैन, तर हिजो भर्खरै तपाईँको म सुनेको छु, पत्रकार राति मैले यसो पत्रकार सम्मेलन गरेको भन्ने कुरा मिडियामा हामी हेरेको छु। उहाँ चाहिँ मिडिया मार्फत भन्नुभएछ, विकासको ठुला ठुला कुरा गर्नुभएको छ। देखाओस् न कुन कुन विकास, कुन कुन नमुना काम देखाओस्, केही छैन। हामी यसै मिडियाबाट हामी आम यहाँका सम्पूर्ण सञ्चारकर्मीजीहरूलाई भन्न चाहन्छु, जनताको माझमा गएर जनताको कुरा पनि बुझ्नुहोस्, जनताले के भनिरहेको छ। हाम्रो चतुरानन्द ठाकुर गाउँपालिका अध्यक्ष लक्ष्मीपुर पतारीका के विकास गरेको हो? कम्तीमा उहाँको पत्रकार सम्मेलन मार्फत मात्रै तपाईँ मिडियामा नदिनुहोस्, तपाईँ कम्तीमा आम नागरिक 1 देखि 6 वडाका जनताहरूको घर घरमा गएर, टोल टोलमा गएर कुराहरू बुझ्नुहोस्, विकास भएको ठाउँमा पुग्नुहोस्, अनि तपाईँ मिडियाबाजी गर्नुहोस्। हामी उहाँहरूसँग पनि अनुरोध गर्छौँ। हामी तमाम सिरहा जिल्लाका लगायतका मध्य प्रदेशका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हामी यो आग्रह पनि यसै मिडिया मार्फत हामी गर्न चाहन्छौँ।
जस्तो सडकको कुरा मैले जोडेँ क्या, सडक ढलानका कामहरू पनि केही भएका छन्। त्यो सडकको ढलान पालिकाभरिमा कहाँ कहाँ भएको छ?
सडकको ढलान हामी पालिकाभरिमा त एउटा कल्याणपुर भएछु 25 मिटर मतलब 25 डेक टुक्रे योजना गरेको, यो तपाईँको केही उचितहीन।
टुक्रे योजना।
हामी 10-15 मिटर हिँड्छु त्यो सकिहाल्छ डेकमा, होइन? एउटा पोखर हिँड्दा पर्साको टोलमा हामी ढलान हेरेको छु र एउटा ढलान हाम्रो गाउँपालिका अध्यक्षको अगाडिबाट रोड गएको र पछाडिबाट रोडमा पनि हेरेको छु।
दुईटा ढलान उहाँको घर अगाडि।
दुईटा ढलान उहाँको घर अगाडि दुईटा ढलान हेर्नुहोस्, जनताको घरको अगाडि पानी जमिरहेको छ, उहाँको घरमा दुईटा ढलान। त्यस्तै उपाध्यक्षको घरको अगाडि र पछाडि पनि दुईटा ढलान हामी हेरेको छौँ। अरू ढलान नामको चिज हामी टुक्रे टुक्रो चारैतिर हेरेको छु, तर अध्यक्षको अगाडिबाट पनि रोडमा ढलान, पछाडिको रोडमा पनि ढलान, उपाध्यक्षको अगाडिको रोडमा पनि ढलान, पछाडि घरमा पनि ढलान। यो के हो? यो कुरा जनताले हेरिरहेको छैन। अध्यक्षले किन खानु पर्यो त्यो रोड?
ढलान त ढलान, उहाँहरूले त गाउँपालिकालाई नै दलान बनाउनु भयो।
दलान त बनाइसक्यो, दलानको कुरा त के भन्नुहुन्छ? पुरा ऐस मौजको लागि महलमा सोफा किन राख्नु पर्यो गाउँपालिका भन्नु त? के अरे ऊ बेड किन राख्नु पर्यो? फ्रिज किन राख्नु पर्यो? जनता खाने पानीको लागि त्राहिमाम छ, उहाँको फ्रिजमा पानी म त हेर्न गएको छैन माथि, तर म तपाईँकै मिडियाबाट यसरी हेरेको छु कि फ्रिजको यसरी उल्टाउँदाखेरि पानीको बोतल त्यहाँ हेरेको छु। हेर्नु त,
गर्मीको बेला छ, चिसो पानी त खानु पर्यो नि।
जनताले चाहिँ तातो पानी खान नपाउने, गाउँपालिका अध्यक्षले चिसो पानी खाने, आफू पनि तातो पानी खानु पर्यो नि। त्यो कुरा एहसास देखाउनु परेन जनतालाई। कुन जनताले खानेपानीको सुविधा महसुस गरेको छ? त्राहिमाम छ अहिले, सबैको खानेपानीको कल नल सबै सुकिसकेको छ। यस्तो अवस्थामा उहाँले चाहिँ अविलम्ब जानुपर्ने होइन। गाउँपालिकाभरिमा एउटा आगलागी कसैको घरमा हुन्छ, राहत पुगाउन सकिरहेको छैन। कस्तो विडम्बनाको कुरा हो।
तर गाउँपालिकामा बेड छ
गाउँपालिकामा बेड छ, भर्खरै धनछपारमा आगलागी भयो, आगलागी घटना हुन्छ, तत्काल घटना हुँदाखेरि तत्काल राहत सामग्री लिएर गाउँपालिका अध्यक्षले पुग्नु परेन।
होइन, धेरै थाक्नुहुन्छ।
5,000को राहत सामग्री दियोस् न, 10,000को दियोस् न, 1,000को दियोस् न, तर राहत सामग्री लिएर पुग्नुपर्ने अवस्था हाम्रो गाउँपालिका किन गर्न सकिरहेको छैन?
अनि त्यो बेडको सन्दर्भमा कस्तो यहाँ टिका टिप्पणी उठ्यो भन्दाखेरि नि, गाउँपालिका अध्यक्षजी अलि बढी खट्नुहुन्छ, अलि बढी मेहनत गर्छन्, त्यो भएर पनि उहाँलाई अलिकता थकाइ मार्न चाहिँ अब घर अलिकता उहाँको टाढा पर्यो, त्यही भएर गाउँपालिकाभित्रै उहाँले त्यो बेड राख्नुभएको हो, अनि त्यहीँ थकान मार्नुहुन्छ। यो नियममा मिल्छ?
यो थकान मार्ने त कुरै होइन। गाउँपालिकाले कहाँ कुदिरहेको छ गाउँपालिका अध्यक्षले? म त कतै हेर्छु गइरहेको अवस्था छैन। कुन वार्डमा घुमेको छ, जनताले कहाँ हेरेको छ, कतै जाँदैन।
गाउँपालिका भवनमा आउँछ र आफ्नो घर जान्छ। कुन वाडाको जनताले महसुस गरेछ कि गाउँपालिका अध्यक्ष आएर दुख सुख भलाकुसारी गरेको अनुभव गरेको छ? बताओस् त लक्ष्मीपुर पतारीका जनता कुन वाडामा गएर जनतासँग चाहिँ प्रत्यक्ष कुराकानी गरेर भलाकुसारी गरेको छ? अहिलेको अवस्थामा जहाँ त्रायमान छ किसानहरू, त्रायमान छ खानेपानीको लागि त्यहाँका जनताहरू, कुन वाडामा कुन पाइप सुक्यो, कसरी भयो, के गर्नु पर्यो, कति बेला गएको छ र भन्नुहोस् त। ऊ खालि चाहिँ थकावट मार्ने चाहिँ पलङ एहसान गरेर हुन्छ।
के छ अनि पालिका अध्यक्षजीले एउटा बडीगार्ड भन्ने कुरा पनि केही तपाईँले जोड्दै हुनुहुन्थ्यो, सुरक्षा गार्ड,
अब सुरक्षा गार्डको कुरा गर्नुहोस्, हेर्नुहोस्, हामी चाहिँ आर्थिक वर्ष 80-81 को महालेखा परीक्षण गर्दाखेरि, महालेखाको परीक्षक कार्यालयबाट परीक्षण गर्दाखेरि हामी उहाँको एउटा त्रुटिपूर्ण बुन्दामा हामी हेरेको छौँ। उहाँले चाहिँ एउटा बडी गार्ड राख्नुभएको छ, त्यहाँ
बडीगार्ड राख्न मिल्छ गाउँपालिका अध्यक्षले?
बडी गार्ड राख्नुभएको छ सुरक्षा गार्ड भनेर। त्यसको तलब उहाँले करारमा राख्नुभएको छ जेलादारीमा। जेलादारीको 879 को दरले मासिक तपाईँको 21,975 गरी तपाईँको 2,63,700 रुपियाँ असुल उपर गर्नुपर्ने ओलाएको छ महालेखा परीक्षण गाउँपालिकाबाट असुल उपर गर्नुपर्ने।
महालेखा परीक्षणले गाउँपालिकाबाट असुल गर्नुपर्ने
यस्ता त्रुटिहरू त धेरै छ, दोहोरो सुविधा खाएको पनि धेरै छ।
होइन? गाउँपालिका अध्यक्षले चाहिँ आफ्नो सुरक्षा गार्ड राख्नुपर्ने व्यवस्था छ स्थानीय सञ्चालन ऐनमा?
स्थानीय सरकार सञ्चालन ऐनमा सुरक्षा गार्ड राख्ने कतै व्यवस्था छैन। स्थानीय पदाधिकारी ऐन 2077 को दफा 4 बमोजिम गाउँपालिका अध्यक्षले सुरक्षा गार्ड राख्ने व्यवस्था कतै छैन। तर उहाँले सुरक्षा गार्डको नाउँमा 2,63,700 रुपियाँ भुक्तानी दिएको रकम छ। यदि वास्तविक सुरक्षा गार्डको नाउँ तपाईँको हामी भन्न चाहन्छौँ, उहाँको नाउँ हो देवेन्द्र कुँवर दनवार, उहाँले चाहिँ भर्ना गर्नुभएको छ। उहाँको चाहिँ अब त्यो रकम बुझाउनु पर्यो, अब उहाँले राख्नु भएको छ। गाउँपालिका तलब उहाँले दिनुभएको छ, यो भुक्तानी अब फिर्ता गर्नुपर्ने होइन।
अब
सुरक्षा गार्ड किन चाहियो? त्यहाँको जनताले गोली ठोक्न जान्छ चतुरानन्द ठाकुरलाई, किन चाहियो सुरक्षा गार्ड?
जस्तो अब यो खेल देखियो नि, तपाईँहरू पालिकामा सूचना माग्न जानुहुन्छ, गाउँपालिका अध्यक्ष प्रशासकीय प्रमुख गाउँपालिकाबाट भाग्नुहुन्छ, यो खेल कहिलेसम्म चलिराख्ला क्या अब?
यो खेल त मलाई लाग्छ जबसम्म यो लोभ मोहको त्याग्दैन तबसम्म मलाई लाग्छ यो खेल चलिरहन्छ क्या हो। यो सूचना दिनको लागि अप्ठ्यारो किन भइरहेको छ? खर्चको विवरण त आखिर माग्ने हो हामी, अरू के गरेको छु त्यसलाई? त्यहाँको जनता खर्चको विवरण माग्नबाट वञ्चित हुने, उहाँले त तपाईँको सूचना अधिकारीबाट, IT अफिसरबाट सम्पूर्ण कुरा चाहिँ तपाईँको वेबसाइटमा राखिदिनु पर्ने हो, गाउँपालिकाको वेबसाइटमा राख्नुपर्ने हो। त्यतिसम्म पनि ज्ञान छैन। वेबसाइटमा राखिदिँदाखेरि सबैले हेर्छ कहाँ के खर्च भयो, के भयो, कसो भयो, सबै जानुहोस् न। तपाईँले मैले खर्च दिए कुनै कुराको, त्यो खर्च उल्लेख गर्नको लागि, बताउनको लागि सार्वजनिक गर्नु परेन, मिडिया मार्फत सार्वजनिक गर्नु परेन, सार्वजनिक रूपमा जनताको बिचमा माझमा सार्वजनिक गरिदिनु परेन। त्यो किन हिचकिचाहट हुन्छ?
पछिल्लो समयमा तपाईँहरूले गाउँपालिकामा ज्ञापन पत्र पनि पेश गर्नुभएको छ। त्यो ज्ञापन पत्रमा पेश गरिएका र तपाईँहरूले माग गर्नुभएका बुँदाहरू अलिकता स्पष्ट पारिदिनुहोस् न।
हामी चाहिँ पछिल्लो तपाईँको बुन्दाहरू के छ भनेदेखि हामीले त सूचनाको हक अनुसार चाहिँ मागेकै हो। आज 3 वर्षको उपलब्ध गराउनु, 79 80, 80 81, 81 82देखि हामी मागेको हो। र तपाईँको जुन गाउँपालिकामा सुविधाको लागि 4वटा स्कर्पियो जुन उहाँ चाहिँ भाडामा लिएर चढाउँदै हुनुहुन्छ, एउटा गाउँपालिका आफै खरिद गरेको छ जो 506 नम्बरको हो। अरू स्कर्पियो जुन तपाईँको जुन अन्य कर्मचारी, उपाध्यक्ष, के अरे अधिकृत, के अरे हाम्रो प्रमुख प्रशासनिक अधिकृत, इन्जिनियर सारा उहाँले आफू स्वीकार्नु भएको छ। हामी 3वटा भाडामा लिएको छौँ। त्यो अविलम्ब ज्ञापन पत्र बुझाएको होइन कि हामी सुरुमा जुन ध्यान आकर्षण दिन उहाँसँग चाहिँ गएको थियो, पुगेको थियो सूचना माग्नको लागि, त्यही दिन भनिसकेका छौँ। अबदेखि गाउँपालिका भवनको अगाडि यो स्कर्पियोहरू आयो भनेदेखि हाम्रो पार्टीको तर्फबाट जे पनि हुन सक्छ। चेतावनी 4वटा गाडी हामी हेर्न सक्नु भएन, देखाउनु भएन तपाईँले, यो अविलम्ब फिर्ता गर्नुपर्ने हामी भनेर चेतावनी दिएर आइसकेका छौँ।
त्यो चारवटा गाडी हुनु भएन।
त्यस्तै यो थाई इन्जिनियर बहाल हुनु पर्यो, यो करारबाट तपाईँ काम गराउन सक्नुहुन्न, त्यो पनि चेतावनी दिएर आएको छु। यो कुरो आम नागरिक, आम जनप्रतिनिधिहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यहरूलाई हामी भन्छौँ, यो कुरालाई तपाईँहरू पनि ध्यान दिनुहोस्। गाउँपालिका अध्यक्षले जुन मनोमानी गरिरहेको छ, तपाईँ हाम्रो त प्रतिपक्षको वडा अध्यक्ष एउटा हो, बहुमतबाट निर्णय तपाईँहरू पास गर्नुहुन्छ। सम्पूर्ण वडा अध्यक्षज्यूहरूसँग हामी अनुरोध गर्छौँ, यस्तो निर्णयमा तपाईँहरू पनि नपर्नुहोस्। एउटा जनताको, लक्ष्मीपुर पतारीको सम्पूर्ण जनताको करबाट ल्याएको पैसाको दुरुपयोग नगर्नुहोस्, सदुपयोगतिर जानुहोस्। तपाईँको पनि पछि पछि त्यहाँको जनताहरूले नाम लिनेछन्, त्यो कुरा गर्नुहोस्। त्यस्तै वाडा सिलिङ दिँदै आएको सम्पूर्ण वडा अध्यक्षको कुरा म गर्छु। हाम्रो आफ्नै वडा अध्यक्ष एउटा निर्वाचितको मात्रै कुरा होइन, यो सम्पूर्ण वडा अध्यक्षको कुरा गर्छु। वडा अध्यक्षबाट पनि जनताहरू एउटा आशमा बसेको हुन्छ। वडा सिलिङ जुन 70 लाख 60 लाख रुपियाँ दिँदै गरेको वडा सिलिङको सम्बन्धमा सबै वडा अध्यक्षज्यूहरूले भन्नुभएको छ कि हामीले चाहिँ यो कम गर्यो बजेट, हामीले जनताको कुन विकास दिने, ससाना विकास गर्न सक्दैनौँ हामीलाई पनि निर्वाचित गराएको छ। हामी उहाँसँग यही अनुरोध गर्न गएका छौँ कि तपाईँहरू त्यो वडा सिलिङलाई नकाटिकन वडामा जुन दिँदै आएको सिलिङ यथावत कायम गर्नुहोस् भनेर हामी माग गरेका छौँ। त्यस्तै जग्गा वर्गीकरणको नाउँमा जनताहरू मालपोत कार्यालय आउँदाखेरि दिनभरि भौतारिन्छ, अन्तमा 2-4 हजार रुपियाँ घुस दिएर अथवा आर्थिक प्रलोभनमा पर्छ अनि मात्रै उसको काम हुन्छ। जग्गाको वर्गीकरण के कसरी गाउँपालिकामा भएको छुट कुन किताबमा उल्लेख भएन, प्राविधिक इन्जिनियरको कमी हो कि गाउँपालिका अध्यक्षको कमी हो कि के हो, अविलम्ब सच्याएर मालपोत कार्यालयलाई उपलब्ध गराओस् र त्यो अनुसारको सुविधा जनताले चाहिँ कठिनाइ भोग्न नपरोस्। हामी ज्ञापन पत्र मार्फत उहाँले सचेत गराएका छौँ। त्यस्तै गत विगतमा जुन किसानहरूको लागि ट्रान्सफर्मर खरिद गरेर आएको छ, भर्खरैमा सोद्धाखेरि 23वटा ट्रान्सफर्मर छ, त्यो अविलम्ब जडान होस्, त्यो पनि हामी माग गरेका छौँ। त्यस्तै बुन्दागत रूपमा खानेको पानीको पनि व्यवस्था अहिलेको अवस्थामा जुन त्रायमान छ, जनताहरू तुरन्त कहाँ कहाँ खानेपानीको लागि चाहिँ ट्युबवेल जडान गर्नुपर्ने हो, त्यो अविलम्ब जडान होस् भनेर हामी माग गरेका छौँ। त्यस्तै सञ्चालन खर्च, गाडीको इन्धन खर्च, त्यहाँको जनप्रतिनिधिहरूले दोहोरो खर्च पनि बुझेको हामी चाहिँ लेखा परीक्षण प्रतिवेदनबाट हामी हेरेका छौँ। मोटरसाइकलको पनि सुविधा लिने, इन्धनको पनि सुविधा लिने र मासिक भत्ता पनि लिने, यस्ता दोहोरो सुविधाहरू अविलम्ब बन्द होस् र लिएका सुविधाहरू पनि चाहिँ गाउँपालिकाले फिर्ता होस्। हामी गाउँपालिका अध्यक्षदेखि सम्पूर्ण वडा अध्यक्ष सदस्यहरूसँग पनि हामी अनुरोध गर्छौँ, तपाईँहरूले यदि बढी कानुन बमोजिम बढी भुक्तानी लिनुभएको छ भनेदेखि त्यो अविलम्ब चाहिँ गाउँपालिकामा दाखिला होस्। त्यस्तै इन्धन खर्चमा दुरुपयोग भएको जनगुनासो धेरै छ, तर इन्धन खर्च भनेर मात्र लेखेको छैन, सम्पूर्ण कोषबाट खर्च गरेको धेरै पाइएको छ। हामी खर्चको विवरण त कम्तीमा आओस् हामीलाई, त्यसपछि हामी अरू पोल खोल्नेछौँ कहाँ कहाँ के भएको छ। 12.5 करोड रुपियाँ सञ्चालन खर्चमा राख्नु दुःखद कुरा हो। 2 करोड 2.25 करोडमा चल्नुपर्ने हो गाउँपालिकाको सम्पूर्ण खर्च, मसरुमदेखि दुनियाँ खर्च हुन्छ, त्यो सारा चिज चल्नुपर्ने हो, तर 12.5 करोड खर्च किन गर्नु पर्यो? तालिम गोष्ठीको नाउँमा कसलाई शिक्षा दिएको छ? एउटा किसानलाई त बाली कसरी लगाउने, मल खाद कसरी प्रयोग गर्ने, कृषि शाखामा 45 लाख रुपियाँ एउटा किसानले तालिम पाएको छैन, खर्च कहाँ गयो? कम्तीमा किसानले पनि शिक्षा पाओस् न, बालीमा कुन मल खाद दिनु पर्यो, कुन समयमा औषधि छर्कनु पर्यो, कुन समयमा बीज बिजन कुन प्रयोग गरेर चाहिँ उत्पादनशील बढाउनुको लागि योजना लिएर जानु पर्यो नि, भिजन हुनु पर्यो नि। शिक्षा क्षेत्रमा तपाईँ हेर्नुहोस्, म पछाडि शिक्षा क्षेत्र जाउँला, त्यस्तै तपाईँको यो म भनिसकेको छु अघि नै, पतारी पोखरीको सीतापुरको सडकको सम्बन्धमा जुन गयो त्यो मागहरू पनि हामी समेटेका छौँ। बुढाबुढीलाई हेर्छु पतारीमा जान्छ कुमारी बैङ्कको नजिकमा 8 बजेदेखि बुढाबुढीहरू चाहिँ बसिरहेको अवस्था हामी हेर्छौँ वृद्ध भत्ता लिनको लागि।
वृद्ध भत्ता लिन
के त्यहाँको बैङ्कले होस् या हाम्रो स्थानीय निकायले होस्, सिधै जब खाता सिस्टम छ सिधै खातामा पोस्टिङ पैसा गर्दा हुँदैन। जतिखेर बुढाबुढी आएर पैसा लिन सक्छ नि, झिकेर जान सक्छ नि, किन तपाईँको 4 दिनमै तपाईँ लिएर जानुहोस् भन्न मिल्ने र जम्मा गराउने, भेला गर्ने, भोक प्यासले तराईमानमा बस्ने, कति दुःख हेर्नुहोस् त। ऊ पनि एक दिन बुढाबुढी हुन्छ नि, हामी पनि बुढाबुढी हुन्छौँ नि, चल्न नसक्ने अवस्था हुन्छ। त्यतिखेरको स्थिति के होला? रोइरहन्छ त्यहाँ। भर्खरै अस्ति हेरेको रोइरहेको थियो। म यही टाइपिङ गराउनको लागि चाहिँ यो ज्ञापन पत्र टाइपिङ गराउँदैको अवस्थामा हेरेको दृश्य हो मेरो आफ्नै आँखाले। हामी पनि रुएँ।
वृद्धहरू रोइराख्नु।
वृद्धहरूले हेर्नुहोस् त, किन यस्तो समयमा पैसा उपलब्ध गराउनु परेन? यस्तो विडम्बनाहरू छ। त्यस्तै प्रत्येक वाडामा फर्निचर पर्याप्त छ, सोफा पर्याप्त छ, टेबल पर्याप्त छ, सीसी क्यामेरा पर्याप्त छ, तर दसौँ लाखको बीसौँ लाखको फर्निचर तपाईँको 60 लाखको भन्दा बढी तपाईँको अनेकौँ सरसामान चाहिँ किने खरिद भएर चाहिँ तपाईँको कोची कोची हालेको छ रे, तर सबै सम्पूर्ण सामान चाहिँ उपलब्ध भएको छैन। हामी जान्छौँ एक दिन जिन्सी शाखासँग सोध्छौँ, हामीलाई थाहा छ यो जिन्सीमा के के सामान उपलब्ध भएको, दाखिला रिपोर्ट चाहियो नि, के के दाखिला भयो, कुन कुन वार्डमा कति भयो, सारा रिपोर्ट लिएर जनताको माझमा हामी सार्वजनिक गर्नेछौँ। म यही सञ्चारकर्मी यही मिडिया मार्फत भन्न चाहन्छु, जति शाखा हुनुहुन्छ लक्ष्मीपुर पतारीमा तयार भएर बस्नुहोस्। प्रत्येक शाखामा हामी आउँदैछौँ। शाखाहरूको पनि नाम, मोबाइल नम्बर सबै आइसकेको छ मसँग। हामी भोलिदेखि यो कार्यक्रम सम्पर्क हुनेछ।
अब यी मागहरूसहित जनताका आवाजहरूसहित यति बेला तपाईँहरू सशक्त रूपमा अगाडि बढ्नुभयो। यी मागहरू, यी जनताको आवाजहरू जुन बोकेर तपाईँहरू अगाडि बढ्नु भएको छ, यो यदि पुरा भइदिएन भने नेकपा एमाले कुन ढङ्गले अब अझ आफूलाई चाहिँ प्रस्तुत गर्ला?
हामी एउटा नेकपा एमाले कानुनसँग ढङ्ग, हामी कानुनलाई पालना गर्ने। जस्तो हिजो पत्रकार सम्मेलन मार्फत उहाँले भन्नुभएको छ जबरजस्ती ताला मार्नुभयो, तर गाउँपालिका अध्यक्षले सोधेर तालामा लगाएको छ। हामी
उहाँले स्वयं लगाउन दिनुभयो।
उहाँले स्वयं लगाउन दिनु भएन, उहाँले रोक्न सक्नु भएन। नमार्नुहोस् तपाईँहरू, पख्नुहोस्, हामी तपाईँहरूलाई जवाब दिन्छु, यो भन्न सक्नु पर्थ्यो नि।
भनेपछि यो हार्ने गोरुको छेर्ने बानी भयो।
गाउँपालिका बानी भएन। हामी जब त्यहाँबाट ताला लगाइसक्यो हाम्रो कार्यकर्ताले, अनि पछिबाट भन्ने एमाले पार्टीले जबरजस्ती ताला लगाइदियो, हामी 15 दिनको समय दिएको थिएँ, उहाँले सोधी सोधी करण ताला लगाएको हो। या गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासनिक अधिकारीको बिचमा लेनदेनको कुरा नमिलेर त्यस्तो नबोलेको हो कि? हामी मार्दाखेरि सबै फाँटमा लगाइदिन्थे नि।
जस्तो गाउँपालिका अध्यक्ष चतुरानन्द ठाकुर निर्वाचित भए पछाडि आफ्ना नातेदार गोतेदारलाई चाहिँ करारमा नियुक्ति गरेर कर्मचारीको रूपमा गाउँपालिकामा राख्ने वा त्यहाँबाट सञ्चालन भएका बजेटहरूमा चाहिँ आफ्नै नातेदार गोतेदारलाई चाहिँ ठेकदार बनाएर उपभोक्ता बनाएर चाहिँ बजेटहरू सञ्चालन गर्ने प्रवृत्ति तपाईँहरूले कतै फेला पार्नुभयो कि पार्नु भएन?
यो त फेला अस्ति आफ्नै प्रश्न भइसक्यो त्यही कि आफ्नै उहाँको छोरा, उहाँको भाइ भतिजा कतिसँग तपाईँको ढलानको प्रक्रियाहरू गरिराख्नु भएको छ। सबै विकास निर्माणमा दिनभरि चाहिँ गाउँपालिका भवनमा बसिराख्नुहुन्छ छोरो।
उहाँको छोरो।
यो के हो हेर्नु त, किन बस्नु पर्यो? आम उपभोक्ताहरू छ, अब उपभोक्ताहरू चाहिँ त गाउँपालिका छाडिसक्यो, उपभोक्ताले काम गर्छ, पैसा भुक्तानी पाउँदैन।
तर उहाँ त भन्नुहुन्छ म नातेदार गोतेदारदेखि धेरै टाढा बसेको मान्छे हो।
कहाँ त्यो नातादार गोटेदारदेखि टाढा टाढा बसेको हो? अस्ति नै तपाईँको त्यही स्वीकारेको होइन, हाम्रो छोरा चाहिँ तपाईँको काम गरेको हो भनेर त्यही बोल्दै थियो। छोराले काम गराइरहेको छोराबाट सबै जनताहरूले पनि त्यहाँ भन्यो। अब वास्तविक कुरा हो यो, आफ्नो नाता गोता भाइ भतिजा यताउतिसँग सबै काम गराइरहेको छ, उहाँको छोरै संलग्न छ।
भनेपछि नेकपा एमालेको मान्यमा त्यहाँ भ्रमलुट भयो।
भ्रमलुट भयो।
अब यो कसरी रोक्ला त? यो भ्रमलुटलाई चाहिँ नेकपा एमाले कसरी रोक्न सक्ला?
यो भ्रमलुट हामीले चाहिँ जनता त्यहाँको तपाईँको हामी भन्दै थियौँ कि विपक्षी दलले तपाईँको चुप लागेर बसेको छ। हामी चुप लागेर बसिँदैन,
होइन, तपाईँले एउटा प्रतिबद्धता पुरा गर्नुभयो। तपाईँ यही टेबलमा तपाईँ एकचोटि तराई मधेस बहस कार्यक्रममा आइराख्दा तपाईँले भन्नुभएको थियो कि अब नेकपा एमाले गाउँपालिकामा भइरहेको तमाम व्यतिथि विसङ्गति भ्रष्टाचारीको विरुद्धमा अगाडि बढ्छौँ।
चुप लागे
तपाईँले यो कुरालाई चाहिँ बाचा पुरा गरेकै हो, तपाईँहरू बढ्नुभयो। तर अब कुन रूपमा बढ्ला यो व्यथितिहरू विसङ्गतिहरू कसरी रोक्ला?
यो जबसम्म हाम्रो चाहिँ त्यहाँको सबै खर्चको सार्वजनिक उसले देखाउँदैन तबसम्म हाम्रो कार्यक्रम रुक्दैन। योभन्दा भयावह रूप चाहिँ सिर्जना नहोस्, यही हामी त्यहाँको सम्पूर्ण गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिसँग हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू आफ्नो खर्च गरेको विवरण अविलम्ब हामीलाई चाहिँ बोलाएर सार्वजनिक गरेर दिनुहोस्। यो कुरो हामी जनता माझमा लैजान्छु। तपाईँको कमजोरीको भएको कमजोरी भन्छु, जुन जायज काम भएको जायज पनि हामी प्रस्तुत गर्छौँ। राम्रो कामलाई राम्रो भन्छु, नराम्रोलाई राम्रो भन्छु। तपाईँहरू नडराउनुहोस्, बाहिचक हामीले माग गरेको खर्च विवरण बाहिचक तपाईँहरू दिनुहोस्। दिनमा किन हिचकिचाहट भइरहेको छ? किन चाहियो समय सीमा? खर्र कम्प्युटरबाट निकाल्नु र दिनु न, किन चाहियो समय?
तपाईँहरू लखेटेको लखेटै, गाउँपालिका अध्यक्ष भागेको भागे,
जहाँ भाग्छ कहाँ भाग्छ र? लक्ष्मीपुर पतारीबाट बाहिर भागे त अब कुरै छैन। नेपाल अधिराजभरि त बाँधेर कहीँबाट पनि ल्याइहाल्छौँ हामी।
बाँधेर राख्न सक्नुहुन्छ तपाईँहरू गाउँपालिका अध्यक्षलाई?
हाम्रो अर्को प्रक्रिया पनि चालु गर्छु, अब नचालु गर्ने होइन। हामी भर्खरै अब पार्टीको मिटिङ राखेर सकभर आजै एकचोटि हामीहरू चाहिँ बैठक बस्ने कि भोलि बस्ने, हामीहरू अब साथीहरूसँग सल्लाह गर्छौँ। सल्लाह गरेर पुनः उहाँले चाहिँ जुन पत्रकार सम्मेलन मार्फत जो गलत प्रवाह सम्प्रेषणहरू गर्नुभएको छ त्यसलाई तुरन्त हामी चाहिँ यही मिडियाबाट भन्छु कि अघि पनि भनिसके सम्पूर्ण पत्रकार मित्रहरूलाई उहाँको कुरा, उहाँको काम, उहाँको बोलाइ, उहाँको केटाकेटी जस्तो भनाइ, त्यो कुरो जनताको माझमा गएर बुझ्नुहोस् र सार्वजनिक गर्नुहोस्। यो कुरा हामी भन्छौँ।
हेर्नुहोस्, तपाईँलाई लक्ष्मीपुर पतारी जनताले धेरै विश्वास गरेका छन्। त्यहाँका आम सर्वहारा वर्ग निमुखा जनताहरूको आशा र भरोसाको किरण हुनुहुन्छ देवनारायण शाहजी। अन्तमा तपाईँ लक्ष्मीपुर पतारीका जनतालाई के भन्न चाहनुहुन्छ?
लक्ष्मीपुर जनतालाई हामी यो भन्न चाहन्छु सबैमा कि तपाईँको म जबसम्म मेरो शरीरमा सास रहन्छ तबसम्म त्यहाँका जनताका लागि दिन रात अहोरात अहो समय जतिखेर पनि हामी खोजेको वक्तमा उपस्थित हुनेका छौँ। हामी अहिले तपाईँको यहाँ म मिडियामा छु, दुईजना तपाईँको आउनुहोस् है, म 1-1.5 घन्टामा आउँदैछु भनेर केही कामहरूले चाहिँ उहाँ बस्नुभएको छ। अहिले गएपछि फेरि उहाँकै काममा जान्छु, त्यसपछि हाम्रो गाउँपालिकाभरि जान्छु। आज फेरि सबैजना भेट पनि हुनेछ र अन्तमा हामी यो लक्ष्मीपुर पतारी गाउँपालिकाका जनताहरूलाई यो भन्न चाहन्छु, हामीलाई एकचोटि मौका दिनुहोस् नेकपा एमाले पार्टीलाई, जुन लक्ष्मीपुर पतारी गाउँपालिकालाई एउटा नमुनाको रूपमा देखाएर देखाउँछ, इतिहास कायम गर्छ र यो सिराहा जिल्लाको सर्वप्रथम नमुनाको रूपमा गाउँपालिकाले स्थापित गर्छ भन्ने हामी पूर्ण रूपमा चाहिँ भन्न चाहन्छौँ।